नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम जुम इनमा स्वागत छ। म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य अनि सङ्गीत क्षेत्रका मूर्धन्य व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ लेखक तथा गीतकार राजेन्द्र थापा। खुसी फाटे मान्छेले के गर्लान्? गीतकार राजेन्द्र थापाको जवाफ छ, जतन गरी मनले टाल्छु। तर त्यही मन नै फाटिदिए? यसको उत्तर भने उनी आफैसँग छैन। सन्दर्भ उनी गीतकार राजेन्द्र थापा अनि उनका सशक्त भावयुक्त कालजयी गीतहरूको हो। पोहोर साल खुसी फाड्दा, पर लैजाऊ फुलहरू जस्ता गह्रौँ गीतहरू मात्र होइनन्, गाला रातै, क्या दामी भो र दर्शन नमस्ते जस्ता चल्तीका गीतहरू लेख्न समेत खप्पिस गीतकार हुन् राजेन्द्र थापा।
गीतकार राजेन्द्र थापा विगत 5 दशकदेखि नेपाली साङ्गीतिक क्षेत्रमा निरन्तर क्रियाशील छन्। यसबीचमा उनका सयौं गीत रेकर्ड भइसकेका छन् भने केही गीत कालजयी गीत बनेर रहेका छन्। उनको जन्म विक्रम सम्वत 2008 साल भाद्र 17 गते काठमाडौँको दिल्ली बजारमा भएको हो। उनी बुबा तुला बहादुर थापा तथा आमा तारादेवी थापाका ज्येष्ठ सुपुत्र हुन्। उनको बाल्यकाल अरू बालबालिकाको जस्तो थिएन, किनभने उनीमा बालसुलभ चकचकेपन र उटपट्याङ काम गर्ने स्वभाव थिएन। कसैसँग झगडा नगर्ने र जता पाए त्यता खेल्न समेत नजाने उनी प्राय घरमा नै बस्न रुचाउने ज्ञानी र शान्त स्वभावका थिए।
काठमाडौँ भनेको एउटा सानो ठाउँ थियो, यहाँ सिम्पल लाइफ हो। म अब अलिकति वेल नोन अलिक फ्यामिलीहरूको रेस्पेक्टेबल फ्यामिलीभित्रको सिम्पल थियो, झगडाझगडा नगर्ने, म केही पनि नगर्ने खालको।
राजेन्द्रका बुबा नेपाली सेनामा थिए, त्यसैले बुबाको कामको सिलसिलामा उनी बस्ने सहर फेरिरहन्थे। सहरसँगै उनको स्कुल पनि स्वाभाविक रूपमा फेरिरह्यो। त्यसको प्रभाव उनको पढाइमा पर्दै गयो। सुरुवातमा राम्रो पढ्ने विद्यार्थीका रूपमा रहेका उनी पछि बिस्तारै सामान्य विद्यार्थीमा दरिन थाले। हरेक व्यक्तिको कोही न कोही वा कुनै न कुनै कारण हुन्छ जुनसुकै विधामा लाग्ने, तर राजेन्द्र थापा भने स्वस्फूर्त रूपमा साहित्यिक क्षेत्रमा लागेका हुन्। यसलाई उनी गड गिफ्टेड मान्दछन्। 8 वर्षको उमेरमा बुबासँग वीरगञ्ज जाने क्रममा उनको मनमा कविता लेख्ने उत्कट रहर पलायो र उनले नजानिदो ढङ्गले पहिलो पटक कविता लेखे। उनलाई थाहा थिएन कविता कुन शैलीमा र कसरी लेख्नुपर्छ भनेर। न उनले त्यसको बारेमा पढेका थिए न त सुनेका नै थिए, तर मनमा जागेको रहरलाई सादा पानामा कविताको रूपमा उतारे। उनले लेखेको पहिलो कविता आजसम्म पनि उनलाई कण्ठस्थ छ।
कण्ठै भयो मलाई। यो समय थियो साँझको बेला, तोरी झुलिरहेका, मौरी भुनभुन गरिरहेका, चराघरा फर्किरहेका, यस्तै कुराहरू थियो कि 8 लाइनको।
यही कविता भोलिपल्ट उनका बुबा तुला बहादुरले आफू लगायत आफ्ना चिने जानेकाहरूका अगाडि वाचन गर्न लगाए। उनी पनि दङ्ग पर्दै खाटमाथि चढेर उफ्रँदै कविता सुनाए। 8 वर्षको बालकले त्यसरी कविता सुनाउँदा त्यहाँ उपस्थित सबै छक्क परे। सबैले वाहवाही गर्न थाले भने कतिले त उनको हातमा बक्से स्वरूप केही पैसा समेत थमाइदिए। अनि त फुच्चे कवि राजेन्द्रलाई के चाहियो र, अरू थप कविता लेख्न अथाह ऊर्जा र प्रोत्साहन मिलिहाल्यो।
त्यो भोलिपल्ट बिहान मैले घरमा सुनाएँ बुवालाई। त्यो तुरन्त त्यो बेला अन्तलाजिस मेरो घरमा आइरहेको टाइम पर त्यहाँको ठुल्ठुला मान्छे बुवा अब त्यो डिएस नारायणचलको प्रमुख थियो होला, डिएस प्रमुख हुन्थ्यो डिएसपी। त्यो उहाँले बुवाले ल मलाई सुना भनेर म खाटमा चढेर, मलाई यसो याद छ मारवाडी घरमा हामी बस्थ्यौँ, त्यो कौसीमा खाट थियो, खाटमा बसेर सुनाएको अहिलेसम्म याद छ। त्यहीँ वाह वाह पाइयो, पैसा पनि कति पाइयो।
सानैदेखि साहित्यका किताब पढ्न खुबै रुचि राख्ने राजेन्द्रले 10 वर्षको उमेरमा भारतीय महान कवि प्रेमचन्दका किताब पुरै पढिसकेका थिए। पछि आएर हिन्दीसँगै अमेरिकी साहित्यप्रति पनि उनको रुचि बढ्यो। साहित्यिक किताबहरू खोजी खोजी पढ्ने उनको आदत नै बनिसकेको थियो। यसरी साहित्यका किताब पढ्दा पढ्दै उनको मन मस्तिष्कमा साहित्यले बास गर्न थाल्यो। कविता लेख्ने उनको गतिले तीव्रता पाउँदै गयो। उता स्कुलमा हुने साहित्यिक कार्यक्रमहरूमा उनको सहभागिता अनिवार्य जस्तै भइसकेको थियो।
रेडियो नेपालमा साप्ताहिक रूपमा सञ्चालन हुने कार्यक्रम बालबाटिकामा पनि उनी सक्रिय सहभागिता जनाउँथे। बालबाटिका कार्यक्रममा कविता वाचन गरे बापत 1 रुपैयाँ दिइन्थ्यो। यस अर्थमा 10 वर्षको उमेरमै राजेन्द्रले कविता लेखेर पैसा नै कमाउने भइसकेका थिए। त्यो कार्यक्रम यादव खरेलले हेर्थे। खरेलले उनको कविताको स्तर देखेर उनलाई हप्ताको 2वटा कविता वाचन गर्ने मौका दिए। खरेल जहिले पनि तिमीमा प्रचुर सम्भावना देखिन्छ, तिमी निरन्तर साहित्यमा लाग्नुपर्छ है भनेर हौस्याइरहन्थे।
बालबाटिकामा भन्ने कार्यक्रममा जान्थ्यो हामीहरू। बालबाटिका भने शनिबार हुन्थ्यो र बच्चाहरूले आफ्नै क्रिएसन सुनाउनु पर्थ्यो। त्यसमा चाहिँ नि धेरै यादव खरेल दाई, श्यामदास वैष्णव हुनुहुन्थ्यो। मलाई विशेष गरी यादव खरेलको ठुलो योगदान पनि छ। हामी सानो बच्चाहरूलाई महिनामा एक हप्तामा एकपटक भाग लियो भने 1 रुपियाँ पाइन्थ्यो नि, त अरूले मौका पाउनलाई 1 महिना 2 महिना पर्खिनु पर्थ्यो। मैले हरेक हप्ता मौका पाउँथेँ। मसँग साथी चाहिँ दिपक जङ्गम हो।
यसरी कविता लेख्ने क्रममा उनले 14 वर्षको उमेरमै कविता प्रतियोगितामा प्रतिस्पर्धा गरेर सिल्भर मेडल समेत जित्न सफल भए। कवितासँगै मुक्तक, नाटक र गीत लेख्न पनि उनी उत्तिकै रुचाउँथे। वीरगञ्जमा रहँदा त्यहाँ हुने विभिन्न धार्मिक कार्यक्रमहरूमा साथीभाइ जम्मा गरेर उनी नाटक देखाउँथे।
त 10 वर्षमा मैले नाटक लेखेर हाम्रो मारवाडीहरूको सरस्वती पूजामा नाटक लेखेर हामीले आपसमा बच्चाहरू मिलेर मैले लेखेर हामी बसेर बच्चाहरू बसेर एउटा गोदाममा देखाएको थियौँ।
एवं रीतले राजेन्द्र थापा हुर्किँदै गए। सन्तान हुर्किँदै गएसँगै आफ्नो सन्तानलाई लिएर हरेक आमा बुबाको सपना पनि हुर्किँदै गएको हुन्छ। आम आमा बुबाको जस्तै सपना राजेन्द्रका बुबा आमामा पनि थियो। तर नेपाली सेनाका जागिरे बुबा तुला बहादुरले छोरा राजेन्द्रलाई कहिल्यै सेनामा भर्ती हुनुपर्छ भनेर दबाव भने दिएनन्। त्यसैले यसलाई संजोग नै मान्नुपर्छ कि एक दिन साथीभाइको लहलहैमा लागेर राजेन्द्रले पनि नेपाली सेनामा भर्ती हुन आफ्नो नाम लेखाए। नभन्दै उनको नाम पनि निस्कियो र विक्रम सम्वत 2026 सालमा उनी सेनामा भर्ती भए।
साथीहरूसँग चाहिँ गयो, साथीहरू दरखास्त दिने गयो होला, मैले पनि देखाएको थिएँ, म पास भएँ, साथीहरू पास भएन, सिधै म त अलिक फुच्चे थिएँ, धेरै फुस्यानो, धेरै फुच्चे भएको हुनाले भयो। अब त्यसमा गइयो, त्यो कुनै प्रोफेसनल त्योमा जान्छु भन्ने मेरो रहरले गएको होइन म चाहिँ नि।
तर खाने मुखलाई जुङ्गाले छेक्दैन भने झैँ जागिरे जीवनले उनको सृजना कर्मलाई रोक्न सकेन। जति नै व्यस्त भए पनि साहित्यप्रतिको उनको मोहमा कति पनि कमी आएन। अझ बाल्यकालको कविता लेख्ने क्षमता निखारेर अब त उनी जुनसुकै अवस्थामा पनि कविता लेख्न सक्ने हैसियतका भइसकेका थिए। जागिरको सिलसिलामा विभिन्न स्थानमा पुग्ने क्रममा उनले त्यहीँको स्थानीय परिवेशलाई आफ्नो सृजनाको आधार बनाउँथे। त्यसैले त उनका सृजनामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सुगन्ध भेटिन्छन्।
सानैदेखि कवि मनका राजेन्द्र थापाको सृजनात्मक कर्ममा उनी नेपाली सेनामा भर्ती भएपछि झनै मलजल थप्ने काम भयो। कविता र मुक्तक लेख्न निकै सिपालु बनिसकेका उनको जीवनमा विक्रम सम्वत 2026 सालमा एउटा नयाँ घुम्ती आइलाग्यो। अर्थात् त्यही साल उनको शब्द रचनामा रहेको गीतले पहिलो पटक सङ्गीत र स्वर प्राप्त गर्यो। त्यतिन्जेलसम्म कविका रूपमा परिचित उनी अब त गीतकारको रूपमा चिनिन थाले।
विक्रम सम्वत 2026 सालमा राजेन्द्र थापाको शब्द रचनाले पहिलो पटक संगीत र स्वर पायो। पहिलो पटक उनले लेखेको गीत रेकर्ड भयो। गीत थियो उडी गयो, जसमा स्वर थियो निर्मला श्रेष्ठको। त्यसपछि उनले लेखेको अरू थप दुई गीत क्रमशः रेकर्ड भए। यसरी एकपछि अर्को गीत रेकर्ड गराउने क्रममा विक्रम सम्वत 2033 सालमा राजेन्द्रको शब्दमा स्वर सम्राज्ञी अरुणा लामाको आवाजमा एउटा गीत रेकर्ड भयो। त्यो एउटै गीतले आज पर्यन्त नेपाली संगीत क्षेत्रको खम्बाका रूपमा उनको साख जोगाइराखेको छ। त्यो गीत थियो पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो।
यो गीत त मैले अब 31 सालमा लेखेको गीत हो। यस्तो गीत लेख्ने चलन थियो। म त जहिले पनि नयाँ प्रयोग गर्छु। तपाईँ देख्नुभयो इलाम जाँदाखेरि चाहिँ नि म सोक्तीमा लेखेको, मैले करिब करिब 2 मिनटभित्रको गीत हो त्यो है।
मनै फाट्यो गीतबाट नचिताएको स्टारडम पाएका गीतकार थापाका सामु त्यो स्टारडमलाई जोगाइराख्नु ठूलो चुनौती थियो।
तर त्यसपछि 2034 सालमा उनको अर्को गीत रेकर्ड भयो प्रेमध्वज प्रधानको स्वरमा। पर लैजाऊ फूलहरू, छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू, तिम्रा याद आउने सबै चिजहरू बोलको त्यो गीतले गीतकार थापाको उचाइ अझ बढाइदियो। यसरी 30को दशकदेखि सफल गीतकारको खातामा नाम लेखाउन सफल राजेन्द्र थापाको गीत लेखनको राजमार्ग झनै फराकिलो बन्दै गयो। पहिले आफ्ना लागि गीत लेख्ने उनी अब अरूको फरमाइस पूरा गर्न गीत लेख्नुपर्ने अवस्थाका गीतकार बने। थापाका गीत निकै सरल अनि सहज हुने गर्छन्, चाहे माया प्रीतिका गीत होस् या देश प्रेमले ओतपोत भएका राष्ट्रिय गीत। सबै श्रोता दर्शकको जिब्रोमा तुरुन्त झुन्डी हाल्ने शैलीका गीत लेख्ने उनको खुबीले उनको व्यस्तता बढाउँदै लग्यो। साधारण बोलीचालीमा बोलिने शब्दहरू जम्मा गरेर गफ गरेको जस्तै शैलीमा समेत गीत लेख्नु उनको विशेषता हो। त्यस्तै उदाहरणमा पर्दछ उनको दर्शन नमस्ते बोलको गीत। त्यसो त तिम्रो गीत कुरा गरेको जस्तो भयो, यस्तो नै गीत हुन्छ भन्नेहरूको जमात पनि नभएका होइनन्, तर उनले आफ्नो लेख्ने शैली बदलेनन्, जुन आज आएर उनको पहिचान बन्यो। आज उनको गीतमा हरेक गायक गायिकाहरू आफ्नो स्वर भर्न चाहन्छन्, तर उनी सही व्यक्तिको हातमा मात्र आफ्नो रचना दिन्छन्। अझ पछिल्लो समयमा गीतकारहरू मर्कामा परेको उनले महसुस गरेका छन्। आफ्नै गीत गाएर कतिपय गायक गायिकाहरूले रातारात कार फेरेर चढ्ने र देश विदेश घुमिरहने हैसियत बनाएको उनले देखेका छन्। तर ती गायक गायिकाहरूले गीत गाउँदा गीतकारको नाम समेत नलिदिने प्रवृत्ति बढ्दै गएकोमा उनको घोर गुनासो छ। त्यसैले अब उनले ढुक्कका साथ आफ्नो गीतको मोल राखेका छन्। पैसा पाएपछि मात्र आफ्नो रचना दिने उनले आफ्नै नियम बनाएका छन्।
कहिलेकाहीँ गायकहरूले गीत माग्छन्, गीत माग्दा उनीहरू आजकल चाहिँ नि मै हुँ भन्दा पनि लेनदेन बिना म आजकल दिन्न, किन ज्यादै शोषण भयो हामीलाई। हाम्रो गीत गाएरै प्रोग्राममा करोड करोड 1.5 करोड वर्षमा करोड 1.5 कमाउँछन्, आजसम्म ती कमाउनेहरूले एउटा सिङ्गा पनि सम्झिँदैनन् भने अब चाहिँ मैले पैसा दिनु त कोही छैन। अहिले प्रष्ट रूपमा थोरै पैसा होस् न अरू, म हुन त अरूभन्दा सबभन्दा बढी म डिमान्ड लिन्छु, तर पनि त्यो सबभन्दा बढी माग्ने गीतकारको सबभन्दा बढी म लिन्छु, तर त्यो पनि एकदम कम हो।
विगत 5 दशकदेखि निरन्तर नेपाली साङ्गीतिक क्षेत्रमा क्रियाशील गीतकार थापाका दर्जनौं गीतहरू कालजयी बनेर रहेका छन्। सयौं गीतहरूले म्युजिक चार्ट्सको शिखर चुमेका छन्, तर उनको कोठाका भित्ताहरू भने खाली छन्। त्यहाँ कुनै सम्मानपत्र झुन्डिएको छैनन्। कोठाको कुनामा रहेको दराज पनि रित्तै छ। त्यहाँ कुनै मेडल सजाएर राख्न पाएका छैनन् उनले। नजिकैको टेबुलमा पनि कुनै अवार्ड सजिएका छैनन्। सुन्दा अचम्म लाग्न सक्छ, उनले नेपाली साङ्गीतिक क्षेत्रमा लागेर अहिलेसम्म कुनै उल्लेख्य अवार्ड, सम्मान र पुरस्कार पाएका छैनन्। तर अवार्डलाई ऊर्जाको रूपमा लिने सर्जकहरूको भिडमा राजेन्द्र एकमात्र यस्तो गीतकार हुन् जसले कहिल्यै न आफ्नो लागि गीत लेखे न कुनै अवार्डको आशामा। उनले गीत लेखे त केवल दर्शक अनि श्रोताका लागि, किनभने गीतको वास्तविक परख तिनैले गर्ने उनको विश्वास छ।
यहाँ लोकप्रियताको आधारमा पुरस्कार दिइन्न, यहाँ सङ्घप्रियताको जो दिने मान्छेको प्रियताको आधारमा दिइन्छ। त्यस कारणले जब जनताले लोकप्रिय भएको चिज त मेरो सबै मेरो लोकप्रिय छ नि त। मेरो 26 सालदेखिको आज 74 सालसम्म मेरो लोकप्रिय नभएको सालै छैन, नभएको बेलै छैन।
राजेन्द्रको बाल्यकालदेखिको साहित्यप्रतिको रहर अहिले आएर पेसामा परिणत भइसकेको छ। अझ अहिले सरकारी जागिरबाट अवकाश प्राप्त भएपछि उनी फुल टाइमर लेखक बनेका छन्। यसबीचमा उनका भुइँमान्छे मुक्तक संग्रह, द्रौपदी उपन्यास, बदलेको कथा कथा संग्रह, तेस्रो व्यक्ति कविता, खेलौना उपन्यास आदि साहित्यिक कृतिहरू प्रकाशित भइसकेका छन्। साहित्यकारहरू स्वभावैले प्रकृति प्रेमी हुन्छन्। राजेन्द्र थापा पनि प्रकृति प्रेमी साहित्यकार हुन्। त्यसैले आफ्नो घर वरिपरि मनै लोभ्याउने बगैँचा बनाएका छन् उनले। व्यस्त दैनिकी बीच पनि उनी एकैछिन भए पनि बगैँचामा रमाउन रुचाउँछन्। हस्तकला उनको अर्को शौक हो। त्यसैले उनको कोठाका भित्ताहरू हस्तकलाका विभिन्न चित्र र सामग्रीहरूले सजिएका छन्।
लाग्छ ती चित्रहरू उनको कविमन र भावनाका प्रतिबिम्ब हुन्।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ जनताका लागि जनताद्वारा प्रसारित जनता टेलिभिजनमा कार्यक्रम जुम इन। आज हामीले वरिष्ठ लेखक तथा गीतकार राजेन्द्र थापालाई जुम इन गरेर प्रस्तुत गरिरहेका छौँ। गीतकार राजेन्द्र थापाले आफ्नी प्रेमिकाका लागि लेखेको प्रेमपत्र कसरी सदाबहार गीतमा रूपान्तरित भयो, त्यो गीत कुन थियो देखाउनेछौँ कार्यक्रम जुम इनमा। तर अहिलेको लागि भने पालो भएको छ छोटो ब्रेक। यो ब्रेक पश्चात पुनः स्वागत छ कार्यक्रम जुम इनमा। पर लैजाऊ फुलहरू, छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू, तिम्रा याद आउने सबै चिजहरू। गीतकार राजेन्द्र थापाले लेखेको यो गीत कालजयी गीत बनेर रहेको छ। तर यस गीतको रचना गर्भ भने निकै अनौठो छ। कालजयी गीतमा दरिने हैसियत बोकेको यस गीतको जन्म कसैका लागि लेखिएको प्रेमपत्र थियो भन्दा पत्याउनै गाह्रो हुन्छ। तर रचनाकार स्वयं आफैले यसको खुलासा गरिदिएपछि नपत्याएर सुखै छैन।
पर लैजाऊ फूलहरू, छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू। वास्तवमा यी शब्दहरू कुनै गीत नभई राजेन्द्रले आफ्नी प्रेमिका ज्योतिको लागि लेखेको प्रेम पत्र थियो। यस्तै यस्तै मायाका गहन शब्दमालाले भरिएका प्रेमपत्र लेखेरै विक्रम सम्वत 2035 सालमा राजेन्द्रले आफ्नी प्रेमिका ज्योति राज भण्डारीसँग प्रेम विवाह गरेका थिए। चिठी पत्रको त्यो जमानामा पाटनकी ज्योति राज भण्डारीसँग मायाले भरिएका थुप्रै गीत मिसिएका चिठी आदान प्रदान हुन्थ्यो राजेन्द्रको। उनीहरूको त्यो निश्चल अनि चोखो मायाले अन्तत गन्तव्य पायो र विक्रम सम्वत 2035 सालको मङ्सिरमा उनीहरूबीच प्रेम विवाह सम्पन्न भयो। विवाह बन्धनमा बाँधिएको 39औं वसन्त पार गरिरहँदा थापा दम्पतिका दुई सन्तान छन्। छोरा तपस्वर सिंह थापा पत्रकारिता कर्म गर्दैछन् भने छोरी युग्मी राज्यश्री थापा अध्ययनरत छिन्। जीवनसङ्गी ज्योति पहिले शिक्षण पेसामा आबद्ध थिइन्, तर अहिले उनी पनि श्रीमानसँगै अवकाश जीवन बिताइरहेकी छिन्। श्रीमान लाइमलाइटको दुनियाँमा चम्किरहँदा ज्योति भने सधैँ नेपथ्यमै रमाइरहेकी छिन्। यसको कारण खोतल्ने हाम्रो प्रयास पनि अधुरै रह्यो। राजेन्द्र थापाका गीत र मुक्तक सुन्दा उनी निकै रसिक व्यक्तित्व लाग्छ। अझ उनका खेलौना र द्रौपदी उपन्यास त अल्ट्रा रोमान्टिक शैलीका छन्। तर व्यक्तिगत रूपमा भने उनी निकै सरल रहेको उनीसँग सहकर्म र सहकार्य गरिसकेकाहरूको अनुभव छ। व्यक्ति अनुसारको गीत लेख्नु र व्यक्तिको उमेर हेरेर सोही बमोजिमको व्यवहार गर्न सक्नु उनको व्यक्तिगत खुबीका रूपमा लिन्छन् उनीहरू। गीतकार थापासँग केही सृजनाहरूमा सहकार्य गरिसकेका सङ्गीतकार महेश खड्काको बुझाइमा थापा देख्दा कडा र व्यवहारले सरल व्यक्तित्व हुन्। त्यसैले गीतकार र सङ्गीतकारको सम्बन्धबाट सुरु भएको उनीहरूको सहकार्य अहिले आएर एक अर्काको सल्लाहकारसम्मको नातामा परिणत भइसकेको छ।
गीतकार राजेन्द्र थापालाई सबैभन्दा पहिला भेट्दाखेरि त कस्तो लाग्थ्यो भनेदेखि डर लाग्थ्यो। उहाँ नेपालको एउटा नेपाली सेनाको उच्च पदस्थ कर्मचारी पनि हो उहाँ। उहाँका सिर्जनाहरू सुन्दाखेरि चाहिँ लाग्थ्यो कि उहाँभित्र अर्कै खालको स्वभाव भएको मान्छे होला जस्तो लाग्थ्यो। अनि राजेन्द्र थापाज्यूलाई जब पहिलोचोटि भेट्न गएँ, किनभने हामी त सानैदेखि उहाँका गीत सङ्गीतहरू सुनेर हुर्केको मान्छे र उहाँसँग भेट गरियो। र त्यति बेर चाहिँ जति बेर जङ्गी अड्डाभित्र चाहिँ काम गरिरहेका मान्छेलाई भेट्दाखेरि त्यस्तै खालको स्वभाव होला जस्तो लाग्थ्यो, तर त्यो स्वभाव रहेनछ उहाँमा। उहाँमा बिल्कुल एउटा चाहिँ कवि, गीतकार, कलाकारहरूको जुन शैली हुन्छ त्यही नै भेटियो।
त्यस्तै अर्का सङ्गीतकार दीपक शर्मा राजेन्द्रलाई आफ्नो अभिभावकको रूपमा लिन्छन्। थापाको शब्द सरल देखिए पनि त्यसभित्रको भाव भने निकै गहिरो हुने गरेको उनको बुझाइ छ।
कम्पोजिसनमा लिपिबद्ध रूपमा त कतिपय चिजहरू शब्दहरूलाई कसरी खेलाउने भन्ने कुरामा कहिलेकाहीँ के हुन्छ भने राम्रो वर्डिङ र एकदम मिटर टक्क मिलेको मिटर मिलेको वर्डिङमा पनि कहिलेकाहीँ कुनै कुनै वर्डिङहरू कम्पोजिसनमा खेलाउँदाखेरि गाह्रो भएको ठ्याक्कै थाहा पाइदिने, यहाँनिर तिमीलाई गाह्रो भएको छ हो, अनि सर यहाँनिर अलिकति गाह्रो भयो, ठ्याक्कै उत्तिखेर नै त्यसको एउटा विकल्प निकालिदिइहाल्ने क्या, त्योभन्दा बेटर विकल्प निकाल्ने। त्यो हिसाबले हेर्दाखेरि पनि काम गर्दाखेरि एउटा त्यो जुन हुन्छ नि सहजता, अनि काम गरिसकेपछि पनि कतिपय कामहरू दिपक कति पुग्यो, कहाँ पुग्यो, अनि रेकर्डिङ सकियो सकिएन, कस्तो भयो, मिक्सिङमा बस्न आउनुपर्छ कि पर्दैन, भोकलमा लगभग आफू आएर बसिदिने, शब्दहरू कति बिग्रेला के होला, एकदमै केयरफुल के। त्यो मैले जुन काम गर्छु त्यति बेला म आफू एकदमै ढुक्क हुन्छु कि यो काम राम्रो हुन्छ। एउटा अभिभावक त्यो मेरो एउटा त्यो प्रोजेक्टप्रति चाहिँ मैले अभिभावक पाएँ जस्तो मलाई अनुभूति भइरहेको हुन्छ।
विगत 5 दशकदेखि निरन्तर गीत लेख्दै आएका थापाले आफूले गरेको योगदानको कुनै फलको आकांक्षा राखेनन्। यदि राखेको हुँदो हो त उनको कलममा उहिल्यै बिर्को लागिसकेको हुन्थ्यो। तर उनी त परे सिर्फ श्रोता र दर्शकहरूका लागि गीत लेखिरहने गीतकार। त्यसैले श्रोता दर्शकले आफ्नो गीत रुचाइदिएकोमा उनी फुरुङ्ग हुन्छन् र त्यसैको ऊर्जामा जन्माइरहेका छन् नयाँ नयाँ शब्द सृजनाहरू।
कार्यक्रम जुम इनमा आज हामीले वरिष्ठ लेखक तथा गीतकार राजेन्द्र थापालाई नजिकैबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्यौं। आगामी कार्यक्रममा नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रका यस्तै अर्का एक मूर्धन्य व्यक्तित्वलाई यसरी नै जुम इन गरेर नियाल्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। तपाईँ जनताका लागि जनताद्वारा प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।